दैलेख बाहेकका 10 क्षेत्रमा पेट्रोलियमको सम्भावना, कहिले गर्छ त सरकारले अन्य ठाउँमा ड्रिलिङ कार्य? दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर सम्वाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपाल सरकारले दैलेख बाहेकका 10 स्थानमा पेट्रोलियम भण्डारणको सम्भावना पहिचान गरे पनि पछिल्लो समय ती क्षेत्रमा अन्वेषणको कुनै गतिविधि अगाडि बढाएको छैन। दैलेखमा भएको अध्ययनले प्राकृतिक ग्यासका सङ्केत देखाएको र त्यसको परीक्षण र व्यावसायिक उत्पादनको तयारी भइरहे पनि अन्य सम्भावित स्थानहरू भने ओझेलमा छन्। धनगढीदेखि विराटनगरसम्मका चुरे क्षेत्रहरूमा 45 वर्ष अघिको अध्ययनले नै हाइड्रोकार्बनका सङ्केत देखाएको थियो। त्यसपछि ती क्षेत्रलाई 10वटा खण्डमा विभाजन गरिएको थियो र कतिपय स्थानमा विदेशी कम्पनीहरूले सर्वेक्षण र ड्रिलिङ जस्ता काम गरे पनि ठोस नतिजा नआएको खानी विभागका अधिकारीहरू बताउँछन्। विक्रम सम्वत 2036-37 सालमा फ्रान्सको कम्पनी सिजिजीले विश्व ब्याङ्कको सहयोगमा नेपालको दक्षिणी भूभागमा एरोम्याग्नेटिक सर्वेक्षण गर्दा भूसतह मुनि पेट्रोलियम हुने सङ्केत देखिएको थियो र चुरे महाभारत क्षेत्रमा 2200 किलोमिटर क्षेत्रको पेट्रोलियम पेट्रोजियोकेमिकल स्याम्पलिङ सकिएको छ। खानी विभागका अनुसार भारतको आसाम र पाकिस्तानको पोदवार क्षेत्र जस्तै नेपालको भौगर्भिक संरचना भएकाले दक्षिणी क्षेत्रहरूमा हाइड्रोकार्बन सञ्चित हुन सक्ने सम्भावना बलियो छ। मोरङको बाहुनीमा 3520 मिटर गहिराइसम्म ड्रिलिङ गरेर ट्राइटन एनर्जी र सेल एक्सप्लोरेसन बीभीले अध्ययन गर्दा हाइड्रोकार्बन नदेखिए पनि विज्ञहरूका अनुसार त्यसबाट मात्र निष्कर्ष निकाल्न मिल्दैन। बेलायत, अमेरिका, नेदरल्यान्ड, फ्रान्स, नर्वे, चीन, युएई लगायतका देशका कम्पनीहरूले विगतमा पेट्रोलियम अन्वेषणका लागि सम्झौता गरेका थिए, तर अधिकांशले माओवादी द्वन्द्व, ढिलो प्रक्रिया र सरकारी असहयोगलाई कारण देखाएर काम अधुरै छाडेका थिए। उदाहरणका लागि केन एनर्जीले धनगढी, कर्णाली, लुम्बिनी, मलङ्गा र वीरगञ्जमा सन् 2004मा अन्वेषण सम्झौता गरेको थियो, तर द्वन्द्वकै कारण बीचमै काम छाड्यो। टेक्साना रिसोर्सले नेपालगञ्ज र चितवनमा सन् 1998मा सम्झौता गरेको थियो, तर त्यो पनि द्वन्द्वले रोकियो। इएबिजीले जनकपुर र राजविराज क्षेत्रमा सन् 2012मा सम्झौता गरे पनि सन् 2015मा रद्द भयो। नेपालले लगानीकर्तालाई आकर्षित गर्न 2040 सालमा पेट्रोलियम अन्वेषण सम्बन्धी ऐन नियमावली र आएका नियम ल्याएको थियो, जसअनुसार अन्वेषण गर्ने कम्पनीले उत्पादन गर्न पाउने, नेपालले 12.5% रोयल्टी उत्पादन बाँडफाँड अनुसार हिस्सा पाउने प्रावधान छ। यद्यपि विदेशी कम्पनी नआउनुको कारण राजनीतिक अस्थिरता र नेपालसँग भएका तथ्याङ्क पुरानो प्रविधिमा आधारित हुनु हो। खानी विज्ञ श्यामबहादुर केसीका अनुसार नयाँ प्रविधिबाट सटिक तथ्याङ्क आवश्यक पर्छ, जुन अहिले नेपालसँग छैन। परियोजना प्रमुख नापितका अनुसार गत वर्ष पनि चितवन र लुम्बिनी अन्वेषणका लागि बोलपत्र आह्वान गरियो, तर योग्य कम्पनीको आवेदन आएन। अहिले सरकारको ध्यान दैलेखमा केन्द्रित छ, जहाँ करिब 2 अर्ब लगानीमा एक स्थानको अन्वेषण सकिने सम्भावना देखिएको छ। सरकारले हालसम्म आफ्नै लगानीमा अन्वेषणको व्यवस्था नगरेको र अहिले पनि प्रोडक्सन सेयरिङ वा G2G सम्झौता मार्फत मात्र काम गर्ने अभ्यासमा रहेको छ। यद्यपि अधिकारीहरू भन्छन्, अब आफ्नै लगानीमा पनि विदेशी विज्ञ र प्रविधि ल्याएर अन्वेषण गर्न सकिन्छ भन्ने बोध हुन थालेको छ। कुलमा नेपालमा पेट्रोलियम अन्वेषणका लागि पर्याप्त वैज्ञानिक आधार भए पनि स्पष्ट रणनीति, प्रविधि अद्यावधिक, लगानी सुरक्षाको प्रत्याभूति र राजनीतिक स्थायित्व नहुनुले गर्दा सम्भावना।